अघिल्लो संरचना बमोजिम पूर्वाञ्चलका सिरा र सप्तरी जिल्ला बाहेक मेची, कोशी र सगरमाथा अञ्चलका 14 जिल्ला 1 नम्बर प्रदेशमा छन्। हिमाल, पहाड र तराईको 25,905 वर्ग किलोमिटर भूभागमा फैलिएको यस प्रदेशमा 29,93,774 मतदाता छन्। यहाँ प्रदेशसभाका लागि प्रत्यक्षतर्फ 56 र समानुपातिकतर्फ 43 सदस्य रहनेछ। विश्वकै सर्वोच्च शिखर सगरमाथा सहित कञ्चनजङ्घा, मकालु, वरुण लगायत 7000 मिटर भन्दा अग्ला डेढ दर्जन भन्दा बढी हिमाल यही प्रदेशमा छन्। गुराँसको राजधानी भनेर चिनिएको तिनजुरे मिल्के, मकालु पदमार्ग, मकालु वरुण राष्ट्रिय निकुञ्ज, अरुण उपत्यका, वरुण उपत्यका, कञ्चनजङ्घा पदमार्ग र संरक्षण क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज, कोशीटप्पु वन्यजन्तु आरक्षण जस्ता पर्यटकीय स्थल पनि यही प्रदेशमा छन्।
नेचुरल किसिमबाट तीनवटा क्षेत्र हुन्छ, हिमालय, पहाडी र तराई, मधेस। तिनीहरूका समागम यो प्रदेशमा छन्। वास्तविक रूपमा यहाँको जुन जनसम्पदा, यहाँको नेचुरल रिसोर्सेसहरू, यहाँको पौराणिकता, ऐतिहासिक कुराहरू, विराटनगरको लेख्दाको विराट राजा, यसले नेपालको विकासको लागि, समुन्नतिको लागि, उन्नयनको लागि, आत्मनिर्भरताको लागि पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
मुलुककै जेठो विराटनगर जुटमिलदेखि मोरङ सुनसरी औद्योगिक कोरिडोर यसै प्रदेशमा पर्छ। देशकै सबैभन्दा लामो पूर्व पश्चिम राजमार्ग झापाको काँकरभिट्टाबाट सुरु हुन्छ। उत्तरमा चीनको सीमा सङ्खुवासभाको किमाथाङ्कादेखि भारत जोड्ने मोरङ जोगमुनीसम्मको 351 किलोमिटर लामो सडक निर्माणको काम तीव्र गतिमा भइरहेको छ। यस प्रदेश अन्तर्गतको चुरे र महाभारत श्रृङ्खलामा प्रशस्त वन क्षेत्र छ। सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ, यार्चागुम्बा लगायत जडीबुटी उत्पादनमा अघि रहेका छन्। चिया, अलैँची, अदुवा, अम्लिसो, तरकारी जस्ता नगदे बाली उत्पादनमा इलामसहित यो प्रदेश अब्बल छ।
परम्परागत रूपदेखि नै यहाँ स्थानीय बासिन्दाहरू कुनै न कुनै रूपमा जडीबुटीलाई, जडीबुटी व्यापारलाई, जडीबुटी खोजलाई जीवनको आधार बनाएका पनि छन्।
र यहाँका घरेलु उत्पादनहरूले यो अब खुकुरीदेखि लिएर अन्य बाँसका देखि लिएर मान्छेहरूले साह्रै यो चाहिँ उत्पादन गरेका छन्। यो काठमाडौँ यसको मुख्य व्यापार छ र अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि चाहिँ गएर यसको व्यापार भइराखेको छ।
हाम्रा 14वटा जिल्लाहरूका आफ्ना विशेषताहरू छन्। त्यसमध्ये उदयपुर चाहिँ पशुपालनको निम्ति अब्बल देखिएको छ र अर्कातर्फ हाम्रो वन पैदावार, हामी चाहिँ नगदे वनको प्रयोग गरेर यसलाई चाहिँ यो वनको सदुपयोग गर्दै एक नम्बर प्रदेशलाई आवश्यक पर्ने सम्पूर्ण वन पैदावारको पनि हामी उपलब्ध गराउन सक्छौँ।
पाँचथरको काबेली खोला, सङ्खुवासभाको हेवा, सवा र तिलुवा विद्युत आयोजनाबाट 96 मेगावाट विद्युत उत्पादन भइरहेको छ। यस्तै राष्ट्रिय गौरवका आयोजना अन्तर्गत अरुण तेस्रो जलविद्युत आयोजना निर्माणाधीन छ। यहाँका पहाडी जिल्लाहरूमा राई, लिम्बू र शेर्पा जातिको बाक्लो बसोबास छ भने तराईका जिल्लाहरूमा छेत्री बाहुन, मधेसी, धिमाल, राजवंशी जातिको बाहुल्यता छ। पूर्वी पहाडी जिल्लाहरूमा राई समुदायको उधौली र उभौली साकेला पर्व र लिम्बू जातिको धान नाच महत्त्वका साथ मनाउने गरिन्छ। त्यसैगरी धार्मिक स्थलहरूमा ताप्लेजुङको पाथिभरा, सुनसरीको बुढासुब्बा र बारा क्षेत्र, खोटाङको हलेसी महादेव स्थान रहेका छन्। आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले धनी यस प्रदेशमा दूरदृष्टि राख्न सक्ने सक्षम नेतृत्व चयन हुन सके तीव्र विकास र समृद्धिको जनताको चाहना पूरा हुन धेरै समय लाग्ने छैन। कान्तिपुर समाचारका लागि 1 नम्बर प्रदेश जिल्ला सहकर्मीहरूसहित क्यामेरामा शम्भु पोखरेलका साथ परशुराम थापा, उदयपुर।